र हामीले यहाँका जति पनि यहाँ उपस्थित भएका छौँ र हामीले उहाँलाई उहाँको उद्देश्य लक्ष्य जुन लिएर अगाडि बढ्नु भएको छ त्यसमा हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ र हामीले पनि सहयोग गरौँ, उहाँलाई सहयोग गरौँ भन्ने म यहाँहरूसँग सबैलाई अपिल पनि र सहयोगको लागि म अपिल पनि गर्दछु। र हामीले उहाँको यहाँ जति पनि आएको छ किताबहरू त्यसलाई चाहिँ हामीले यो एउटा किताब मात्रै होइन, यहाँबाट धेरै गुणका किताबहरू छन्, धेरै हामीले चाहिँ सिक्ने कुराहरू यो भित्रबाट छ। हामी आफूमा परिवर्तन गर्ने, आफ्नो देशलाई, आफ्नो टोललाई, आफ्नो गाउँलाई कसरी एउटा विकासकोमा चाहिँ हामी कसरी परिचालन हुने, आत्मनिर्भर कसरी बन्ने र अरूभन्दा पनि आफ्नैबाट चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू यसमा धेरै कुराहरू सङ्गालिएको छ।
कहिलेकाहीँ एउटा चाहिँ सम्झना स्वरूप मलाई चाहिँ थाहा छ, साथीहरू नाच्दै थिए, उहाँ पनि झोकेर एकदम रिसाएर कि खुसीले हो, एकदम रमाइलो पनि गर्नुहुन्छ। उहाँको जुन त्यो रमाइलो क्षण पनि चाहिँ युट्युबमा देखेको थियौँ। आज सामु नाम्जे गाउँमा हामीले पाएका छौँ उहाँलाई। उहाँको एकदम सपना निम्ति अगाडि बढाउनुका निम्ति पनि सरकार समक्ष पनि चन्द्र भण्डारी माननीयज्यूले पनि उहाँ घाइते भई भए पनि डाक्टर साहबको चाहिँ उहाँ जतिको मान्छेलाई नेपाल सरकारले कम्तीमा पनि प्रयोग गरेर यो ठाउँलाई, यो गाउँलाई मात्रै नभएर यो देशको लागि आवश्यकता छ। चन्द्र भण्डारीले भनेको मलाई सदनमै भनेको पनि मलाई कति झझल्को लाग्छ भने।
कारखाना एउटा कारखाना अब अहिले त्यहाँ चाहिँ मर्मत भइसक्यो। अब यो किताब पनि झन्डै अब बेचेर आए 10 करोड रुपियाँ जति चाहिँ जम्मा भइसक्यो खर्च घटाएर। अनि त्यो कारखाना मर्मत पनि पुरा भइसक्यो र नयाँ नयाँ मसिनहरू 2-3 करोड 3-4 करोड जतिको मसिन किन्नुपर्छ, किन्दैछ। त्यो मसिनहरू आएपछि अब उत्पादन पनि सुरु हुन्छ। र त्यहाँ गर्ने भनेको चाहिँ के छ त भन्दाखेरि अब त्यही हो, रोप्ने, जस्तो धान रोप्ने, मकै रोप्ने, आलु रोप्ने, पहाडतिरको लागि कोदो रोप्ने मसिन भनेछन् साथीहरूले। अब यस्तै मसिनहरू, सानो मसिनहरू बनाउने। अनि अर्को कुरा त्यसको लागि गोडमेल गर्ने कुराहरू, काट्ने झार्ने जस्ता कुराहरू त्यस्तो पनि बनाउने त्यहाँ गरिरहेछन्। बनाएर अहिले टेस्ट गरिरहेछ, बनाउँदैछन्, टेस्ट गर्दैछन्। अब अहिले त 15 किसिमको मसिनहरूको टेस्ट हुँदैछ।
राज्यले लगानी गर्ने चाहिँ कृषिमा चाहिँ त्यत्रो ठुलो लगानी छैन। त्यसले गर्दाखेरि आज अधिकांश कृषकहरू अहिले बसाइसराई सर्ने होइन। अब पहाडी अझ हामी त अनि भौगोलिक हिसाबले हामी पहाडी भूगोलमा छौँ, बसाइसराईको चाहिँ नि क्रम जारी नै छ। अघि उहाँले भनिसक्नु भएको छ, कति कृषकहरू होइन सक्ने अलिकति आर्थिक हिसाबले राम्रो भएको कृषकहरू तराईतिर झर्ने, ठुल्ठुला बिघामा चाहिँ कृषि गर्ने हुनुहुन्छ। त हामी ग्रामीण भेगमा अहिले पनि न्यून वर्गका र हामी अत्यन्तै एउटा कृषिमा पनि साना किसानहरू चाहिँ हामी गाउँमा चाहिँ बसोबास गरिरहेका छौँ। त्यस्ता किसानहरूलाई लक्षित गरेर यो वीरगन्जको चाहिँ कृषि औजार बन्ने केन्द्रबाट चाहिँ आविष्कार केन्द्रबाट बन्ने औजारहरू चाहिँ विशेष गरी साना किसानहरूलाई लक्षित औजारहरू बन्ने भएको हिसाबले पनि हाम्रो पालिकामा भोलिको दिनमा आवश्यक पर्दाखेरि यहाँका कृषकहरूलाई आवश्यक औजारहरू के के हुन सक्छन्, कुन खालको औजारहरू चाहिँ आवश्यकता छ, कुन खालको औजारहरू चाहिँ कृषकहरूको माग छ र यो हाम्रो भूगोल अनुसार कुन खालको औजारहरू चाहिँ उचित हुन्छ भन्ने हिसाबले हामी भोलिको दिनमा उहाँहरूको आविष्कार केन्द्रमा चाहिँ नि सुरुवात भइसकेपछि हामी पक्कै पनि पालिकाको तर्फबाट पनि सहकार्य गरेर यहाँका किसानहरूलाई हामीले वितरण गर्ने, यहाँका किसानहरूलाई चाहिँ उपलब्ध गराउने कुरामा हामी लाग्छौँ नै।
मेजर पनि भन्न चाहन्छु। र हामीले युट्युब, टिभी हरेक क्षेत्रमा हामीले उहाँको नाम सुन्दा सुन्दै आज भाग्यवश यही आँगनमा, यही ठाउँमा हाम्रै साथमा भेट्न पाउँदा हामीलाई खुसी लागेको छ। र उहाँले एउटा जुन लक्ष्य सपना बोकेर अहिले जुन अभियानमा हिँड्नु भएको छ, उहाँलाई पुनः हामी यो नाम्चेको तर्फबाट र हाम्रो सम्पूर्ण टिमबाट पनि हामी स्वागत भन्न चाहन्छौँ। र उहाँले जुन सपनालाई साकार बनाउनका निम्ति यहाँसम्म आइपुग्नुभयो, उहाँले उहाँको जुन योगदान छ, उहाँको योगदानलाई कदर गर्दै र उहाँको लक्ष्य पुरा होस्, सपना पुरा होस् र हामीले पनि साथ सहयोग दिनुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्यका साथ आज यस नाम्चेमा हामीले भेटाएका छौँ। हामीलाई एकदम खुसी लागेको छ र उहाँलाई म यस सानो अनौपचारिक कार्यक्रममा उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अनौपचारिक कार्यक्रम भएकोले हाम्रो साँगुरीगढी गाउँपालिकाका अध्यक्ष श्री जितेन्द्र राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म साँगुरीगढी गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साँगुरीगढी गाउँपालिका कार्यपालिकाका सदस्य तथा बालकृष्ण राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी हाम्रा यस टिममा डाक्टर महावीर पुनको टिममा संलग्न भएर आउनुभएका सम्पूर्ण धरानवासी तथा अन्यबाट पाल्नुभएका सम्पूर्ण साथीहरूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विभिन्न सङ्घ संस्थामा आबद्ध प्रमुख प्रतिनिधिज्यूहरू र आदरणीय व्यक्तित्वज्यूहरूलाई म एकमुष्ट रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र हामीले यस कार्यक्रम सञ्चालन गर्दै रहँदा म डाक्टर महावीर पुनको सहित उहाँको टिमलाई, उहाँ गाउँपालिका अध्यक्ष, वडाध्यक्ष, कार्यपालिका सदस्य र सम्पूर्ण साथीहरूलाई खादा र मालाले सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण टिमलाई नै मैले उहाँ स्वागतको लागि हार्दिक अनुरोध गर्दछु।
खादा
टङ्क सर, ओ टङ्क सर,
ल हेड सर आइपुग्नु भएको
नमस्ते नमस्ते नमस्ते।
छ। टोलीहरू कता हुनु
खोइ दिदु दाइ एउटा फोटो खिच्नु
ए सर, हार्दिक स्वागत छ। म टङ्क भुजेल, ग्रामीण जनता पार्टीको
एउटा
अहिले स्कुलमा पनि भेट्नुहुन्छ सर।
ए यताबाट एउटा फोटो खिच्नु यता एक
हुन्छ हुन्छ।
रिता रिता
नमस्कार।
नमस्कार।
ल भन्नु त, भन्नु न।
र
के गर्नको लागि रे?
ल यहाँहरूलाई
आउनु सबैजना सबैजना आउनु।
बोट बिरुवा
ल ल यता भोलुम भएन। ल बस्नु।
के गर्ने त? हामी किवी बोट त गर्दैन त, बोट बिरुवा गर्दैन।
ल
पहिला आउने गरी ल
र गाउँपालिका अध्यक्ष
त्यो बोट बिरुवाको लागि त गरे छैन।
र वडा अध्यक्षज्यू तथा गाउँपालिका कार्य समितिका सदस्यज्यू लगायत सम्पूर्णमालाई धन्यवाद दिँदै यो फुलमालाले स्वागत गरिदिनु भएकोमा यहाँलाई धन्यवाद दिँदै हाम्रा डाक्टर महावीर पुन राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र उहाँले वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनको लागि यो उहाँको सपनाहरू, सम्झना, सपना र उहाँले गर्नुभएको परिकल्पनाहरूको एउटा किताब छ। यो सम्पूर्ण साथीहरूलाई, उपस्थित महानुभावहरूलाई एक एक प्रति किनिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दै म यही सम्मान स्वरूप केही दुई शब्दको लागि म हाम्रा साँगुरीगढी गाउँपालिका कार्यपालिकाका सदस्य श्री बालकृष्ण राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद प्रवीण सर। सो आजको आकर्षक व्यक्तित्व जो राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक प्रमुख डाक्टर महावीर पुन ज्यू, साँगुरीगढी गाउँपालिकाका अध्यक्ष ज्यू, वडा नम्बर 6 का वडा अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट, साँगुरीगढी गाउँपालिकाकै र यहाँको स्थानीयवासीहरूकै तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। र हामीले धेरै कुराहरू सामाजिक सञ्जालहरू मार्फत हामीले हेरिरहेका थियौँ, जो राष्ट्रको लागि एउटा डाक्टर महावीर पुनले गरिरहनु भएको जुन योगदानको बारेमा हामीले प्रत्येक हरेक सामाजिक सञ्जालहरूमा हामीले हेरिरहेका थियौँ। तर आज हामी उहाँसँग प्रत्यक्ष भेट्ने अवसर यो गाउँका हामी सबैले प्राप्त गरेका छौँ। यो हामी यहाँ भाग्यमानी पनि ठान्नुपर्छ। उहाँ हाम्रो ठाउँमा आइपुग्नु भएको छ र उहाँले देख्नुभएको सपना र त्यो सपना पुरा गर्नका लागि एउटा लक्ष्यका साथ देशव्यापी रूपमा उहाँले एउटा अभियानको रूपले एउटा त्यो पनि एउटा आफूले गरेका कामहरूको आफ्नो जीवन सङ्गालेर रहेको किताबलाई एउटा मूल आधार बनाएर प्रत्येक नागरिकहरूको घर घरमा उहाँले एउटा यो उहाँको किताब मात्रै बेच्ने उद्देश्य होइन, उहाँले गरेका कामहरूको साक्षात्कार जो चाहिँ प्रत्यक्ष रूपले उहाँसँग नजिक रहेर उहाँले गरेका कामहरूको बारेमा प्रचार प्रसार पनि र उहाँलाई हामीले सहयोग गर्नुपर्ने अवस्था पनि छ। त्यसकारणले म धेरै कुरा भन्न चाहन्न, यहाँनिर धेरै समय अभाव छ, उहाँको पनि धेरै ठाउँमा पुग्नुपर्छ। र हामीले यहाँका जति पनि यहाँ उपस्थित भएका छौँ र हामीले उहाँलाई उहाँको उद्देश्य लक्ष्य जुन लिएर अगाडि बढ्नु भएको छ त्यसमा हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ र हामीले पनि सहयोग गरौँ, उहाँलाई सहयोग गरौँ भन्ने म यहाँहरूसँग सबैलाई अपिल पनि र सहयोगको लागि म अपिल पनि गर्दछु। र हामीले उहाँको यहाँ जति पनि आएको छ किताबहरू त्यसलाई चाहिँ हामीले यो एउटा किताब मात्रै होइन, यहाँबाट धेरै गुणका किताबहरू छन्, धेरै हामीले चाहिँ सिक्ने कुराहरू यो भित्रबाट छ। हामी आफूमा परिवर्तन गर्ने, आफ्नो देशलाई, आफ्नो टोललाई, आफ्नो गाउँलाई कसरी एउटा विकासकोमा चाहिँ हामी कसरी परिचालन हुने, आत्मनिर्भर कसरी बन्ने र अरूभन्दा पनि आफ्नैबाट चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू यसमा धेरै कुराहरू सङ्गालिएको छ। अब जीवन दर्शनका कुराहरू यसमा समेटिएका छन्। यसलाई चाहिँ हामीले किनेर उहाँको लक्ष्य उद्देश्यलाई हामीले पुरा गर्नका लागि हामी सबैले सहयोग गरौँ भन्ने म अपिल गर्दै पुनः यहाँहरू हाम्रो घर आइपुग्नु भएको छ, उहाँहरूको टोली, उहाँहरूलाई पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, नमस्कार।
धन्यवाद सर। र हामीले यही शुभकामना सम्मान स्वरूप उहाँको लक्ष्य, आकाङ्क्षा, सपना पुरा होस् भनेर केही शब्दको लागि म हाम्रा साँगुरीगढी गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। एकदमै हाम्रो आदरणीय व्यक्तित्व डाक्टर महावीर पुनज्यू, त्यसै गरी साँगुरीगढी गाउँपालिकाका अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, यस नाम्जेवासीका बुद्धिजीवी अग्रज, ग्रामीण जनता माध्यमिक विद्यालयका प्रदेखि लिएर सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट सम्पूर्णलाई नमस्कार, अभिवादन टक्राउन चाहन्छु। धेरै कुरा साथीहरूले राखिसक्नु भएको छ। हामीले मोबाइलमा मात्रै देखेका थियौँ डाक्टर महावीर पुनलाई। कहिलेकाहीँ एउटा चाहिँ सम्झना स्वरूप मलाई चाहिँ थाहा छ, साथीहरू नाच्दै थिए, उहाँ पनि झोकेर एकदम रिसाएर कि खुसीले हो, एकदम रमाइलो पनि गर्नुहुन्छ। उहाँको जुन त्यो रमाइलो क्षण पनि चाहिँ युट्युबमा देखेको थियौँ। आज सामु नाम्जे गाउँमा हामीले पाएका छौँ उहाँलाई। उहाँको एकदम सपना निम्ति अगाडि बढाउनुको निम्ति पनि सरकार समक्ष पनि चन्द्र भण्डारी माननीयज्यूले पनि उहाँ घाइते भई भई पनि डाक्टर साहबको चाहिँ उहाँ जतिको मान्छेलाई नेपाल सरकारले कम्तीमा पनि प्रयोग गरेर यो ठाउँलाई, यो गाउँलाई मात्रै नभएर यो देशको लागि आवश्यकता छ। चन्द्र भण्डारीले भनेको मलाई सदनमै भनेको पनि मलाई कति झझल्को लाग्छ भने मलाई लाग्छ अब हामीले अलिकति यसो विचार गर्दै जाँदाखेरि यदि हुनु चाहिँ अन्यथा त्यस्तो नलागोस्, यदि जुन डाक्टर साहबले हाम्रो यो आविष्कार उत्पादन गर्नुको निम्ति कारखानादेखि लिएर यो देशलाई नै बनाउनुको निम्ति मेचीदेखि महाकालीको उहाँको अभियान छ, मलाई लाग्छ त्यो अन्यथा नजाओस् है, अन्यथा नजाओस्। यदि डाक्टर साहबको नेताकै पहुँचमा, नेताकै छेउमा भएको भए यतिखेर लाग्छ डाक्टर साहब यो हाम्रो ठाउँमा पनि आइपुग्नु हुन्न थियो। तथापि पनि अलिकति उच्च तहकै नेताको कारणले गर्दाखेरि पनि हाम्रो माझ उहाँ आउनु भएको छ। कम्पलसरी मलाई लाग्छ भेटारमा पनि हिजो कतिवटा किताब बिक्यो, समीरजीलाई पनि थाहा होला। तर पनि हामीले नाम्चेमा हुनु सक्ने खालको खपत गर्ने, त्यस पछाडि गाउँपालिका र वडामा पनि तपाईँहरू आइदिनु हुन पनि अनुरोध गर्न चाहन्छौँ। जति सक्दो वडाले 8वटा, 10वटा, 15वटा, 20वटा जति किताब सञ्चित गरेर राखेर जो जो इच्छुक व्यक्तित्वलाई हामी प्रदान गर्दै पालिकालेबाट पनि प्रदान गर्नुको निम्ति अब मलाई लाग्छ स्कुलमा त्यत्रो ठुलो सम्भावना हुँदैन होला, तैपनि अब प्रजी पनि आइराख्नु भएको छ। तपाईँहरूलाई हामी वडा कार्यालयमा पनि स्वागत गर्न चाहन्छौँ, पालिकामा पनि स्वागत गर्न चाहन्छौँ। तपाईँको लक्ष्य जुन यो लक्ष्य लिएर हिँड्नु भएको छ, यो लक्ष्य अवश्य पनि पुरा गर्नुको निम्ति तपाईँलाई हातमा हात साथमा साथ गरेर हामीबाट पनि सहयोग हुनेछ भन्ने, यो वडा नम्बर 6बाट पनि हुनेछ भन्ने बाचाका साथ तपाईँले जुन यो अगाडि बढाउनु भएको छ, यो आविष्कार कम्तीमा पनि बन्नैपर्छ, बनाउनै पर्छ, नेपालको लागि नमुना हुन्छ भनेर जुन तपाईँको पैदल यात्रा मात्रै नभएर सङ्घर्षपूर्ण तरिकाले गरिराख्नु भएको छ, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट अग्रिम शुभकामना दिँदै तपाईँले चालेका पाइलालाई अवश्य तपाईँ हामी सम्पूर्णवासी नेपाल अधिराज्यकै हामी सम्पूर्ण नेपालीवासीले यो लक्ष्यलाई पुरा गर्नुपर्छ भन्ने म अवगत गराउँदै मेरो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार र शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद वडा अध्यक्षज्यू। र उहाँको लक्ष्य, उद्देश्य र सपनालाई साकार पार्नको निमित्त हामीले पनि साथ सहयोग गर्नुपर्छ भन्ने जुन उहाँले पहल गर्नुभयो, त्यसको लागि हामी हरेक चिजमा सपोर्ट गर्ने नै छौँ। र यस सम्बन्धी उहाँको लक्ष्य हामीले अलिकति कम बुझेका छौँ होला। उहाँले व्यक्तिगत रूपमा उहाँको लक्ष्य, उद्देश्य र सपनालाई र उद्देश्यलाई र यो किताब वितरण पश्चातको समयलाई, उद्देश्यलाई, सपनालाई चाहिँ कहाँ पुर्याउनु, कसरी गर्नुहुन्छ भन्ने उहाँले आफ्नै किसिमले यहाँ हामी माझ राखिदिनु हुनका लागि म डाक्टर महावीर पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद छ। यो टाङ्गुरी गढी पालिका गाउँपालिका रहेछ होइन? यो चाहिँ के धनकुटापट्टि पऱ्यो कि क्या हो? धनकुटा छोइएको छ है, तर छोइएकोलाई चाहिँ गन्दैनौँ। अब धनकुटा उतातिर पछि आउनु पर्ला। जे होस् भेडेटार आउँदाखेरि धनकुटालाई पनि छोइयो। र अब तपाईँहरूको यो पालिका मार्फत अब वडा अध्यक्षज्यूहरू र अब यो ठाउँको वरिपरिको सम्पूर्ण किसानहरू, व्यवसायीहरूले लाई चाहिँ आज भेट्ने मौका दिनुभएको छ।
र यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। अब यो अभियानको बारेमा यसको हल्ला भनौँ न, हल्ला संसारमा चल्ने सबैभन्दा धेरै चल्ने हल्ला नै हो। यो अभियानको बारेमा हल्ला त सुन्नुभएकै छ होला कि पश्चिम महाकाली सुदूरपश्चिम प्रदेशबाट यो किताब बेच्दै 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 यहाँसम्म आएको र आज 342 दिन भयो। 342 दिनमा चाहिँ यहाँ छौँ र 40वटा जिल्ला सकियो। सुनसरी चाहिँ 41औँ जिल्ला थियो र अब अरू 37वटा जिल्ला बाँकी छ। अब यो एकोहोरो भएर किताब बेचिएको छ, अरू केही हेरेको छैन, एकदमै एकोहोरो। यो मात्र होइन, यो किताब बेच्ने समयमा मात्र होइन म एकोहोरो भएको, अरू सधैँको एकोहोरो हो त्यो। म चाहिँ कुनै कुरामा यसो गरौँ भनेर लागेपछि लाग्ने, लागेको लागि गर्ने, छोड्दै नछोड्ने, एकोहोरो लाग्ने मान्छे हो, एकदमै एकोहोरो। त्यही एकोहोरो लाग्ने भएर म मूर्ख हो पनि भन्छु। र त्यो एकोहोरो कसरी लाग्यो, के के गर्यो भन्ने कुराहरू यो किताबमा पनि लेखेको छु। किताबमा मैले एकोहोरो लागेर गरेका, यो त अहिलेको त कारखानाको कुरा मात्रै भयो, योभन्दा अगाडि जिन्दगीमा पनि एकोहोरो भएर लागेर के कसो गरेँ भन्ने कुराहरू चाहिँ यो किताबमा छ। र यसरी चाहिँ लाग्ने कारण के हो, यसरी एकोहोरो लागेर अब मेरो आफ्नो फाइदाको लागि होइन भन्ने त सबैलाई थाहा छँदैछ, र मेरो आफ्नो व्यक्तिगत फाइदाको लागि होइन, यो चाहिँ सम्पूर्ण नेपालीको फाइदाको लागि भन्ने कुरा पनि बुझ्नु भएको छ होला। तर मैले चाहिँ के भन्ने गरेको छु भने यो जुन अभियान छ, किताब बेचेर पैसा जम्मा गर्ने जुन अभियान छ, यो चाहिँ स्थानीय सरकारको फाइदाको लागि भनेको छु मैले। यसको सबैभन्दा फाइदा लिने भनेको स्थानीय सरकारले हो भनेको छु। यो कुरा चाहिँ धेरैलाई त्यति ख्यालमा आएको छैन। कृषि औजार बनाउने भनेको हो, त्यो त सबैलाई थाहा छ। र त्यो कृषि औजार कारखाना चलाएर कृषिको लागि चाहिने औजारहरू बनाउने भन्ने पनि थाहा छ होला। र अरू के थाहा छैन होला भने तपाईँहरूलाई कस्तो औजार बनाउने भन्ने कुरा थाहा छैन होला। हामीले बनाउने औजार भनेको सानो किसानहरूको लागि हो, ठुलो किसानको लागि होइन। र अब समथर ठाउँ, पहाडी भूभाग सबैको ठाउँमा मिल्ने किसिमका औजारहरू बनाउने भन्ने चाहिँ लक्ष्य हो। अब सबै चिज एकैचोटि बनाउन सकिँदैन, एकैचोटि बनाउने आइडिया पनि आउँदैन। काम गर्दै जाने, कस्तो कस्तो चाहिन्छ, स्थानीय मानिसहरूको किसानहरूको माग कस्तो छ, के के छ, त्यति अध्ययन गरिएको छैन। त्यस कारणले हामीले गर्ने भनेको के हो भनेदेखि स्थानीय सरकारको माग अनुसार अब कस्तो कस्तो माग आउँछ त्यो अनुसार चाहिँ औजारहरू बनाउने। पहाडको लागि छुट्टै किसिमको औजारहरू चाहिएला, अब तराईको लागि मधेसको लागि छुट्टै किसिमको औजारहरू चाहिएला, कस्तो औजारहरू चाहिन्छ त्यो चाहिँ बिस्तारै बनाउँदै जाने भन्ने हो। र औजार बनाएर स्थानीय सरकारलाई कसरी फाइदा भयो, मैले त तोकेरै भनिरहेको छु, स्थानीय सरकारको फाइदाको लागि फाइदा हुन्छ। स्थानीय सरकारलाई कसरी फाइदा हुन्छ त यो औजार बनाएर भन्दाखेरि स्थानीय सरकारको जनता भनेको किसान हो। सम्पूर्ण जनता स्थानीय सरकारको पालिकाभित्र अधिकांश जनता चाहिँ किसान हो।
80-90% जनता किसान हुन्। कोही कोही अलिअलि 5-10% जनताहरू अन्य व्यवसायहरू गरेर गर्ने होलान्, नत्र अधिकांश जनता 80% भन्दा बढी जनता त किसान हो नि स्थानीय सरकारको। र जनतालाई, तपाईँहरूको स्थानीय सरकारको जनतालाई फाइदा हुने काम हो यो। राम्रो औजार बनाउन सकियो भने, बन्यो भने किसानहरूले अलिकति उब्जनी खेती गर्यो भने, बढी खेती गर्न थाल्यो भने र किसानहरूको चाहिँ उनीहरूको जीविका राम्रोसँग चल्न सक्यो भने, किसानहरूले केही फाइदाहरू गर्न नसक्यो भने के हुन्छ भन्दाखेरि किसानहरू बस्छन्, नत्र भनेदेखि किसानहरू पनि अब लाखापाखा लाग्छन्, कता जाने, के गर्दाखेरि अब के अरे जीवन धान्न सकिन्छ, त्यो हिसाबले किसानहरू पनि लाखापाखा लाग्छन्। अनि आखिरमा पालिका त खाली होला, सबै किसानहरू लाखापाखा लागेपछि त मान्छे नभएपछि त अहिले पनि भइरहेछ कतिपय ठाउँहरूमा किसानहरू अब खेती गरे गर्यो, खान पनि लाई पनि पुग्दैन, अनि खर्च गरेको खेती गरेर उब्जाएको उब्जनीले त्यो खर्च पनि उठ्दैन भनेदेखि के गर्ने भनेर मान्छेहरू लाखापाखा लागिरहेका छन् नेपालमा। यो अब यसरी चाहिँ अलिकति हाम्रो एउटा भिजन भनेको के हो भने स्थानीय सरकारहरू अथवा स्थानीय सरकार के अरे उसमा बस्ने किसानहरूलाई अलिकति राम्रो औजार बनाएर उनीहरूलाई खेती गर्न मेहनत पनि कम लाग्ने, अलि मेहनत कम लाग्ने, अलि छिटो हुने, राम्रो हुने औजारहरू बनाउन सकिन्छ कि, र बनाएर बनाइदियो भने किसानहरूले खेती गरेर बस्छन् कि गाउँघरमै भन्ने कुरा यसको उद्देश्य त्यो हो। र स्थानीय सरकारको जनताको लागि प्रत्यक्ष रूपमा के अब जनता भनेको त ऊ सङ्घीय सरकारले पनि हाम्रो जनता भन्ला, प्रदेश सरकारले पनि हाम्रो जनता भन्ला, प्रदेश होइन यो कोशी प्रदेश, यो कोशी प्रदेशको जनता भन्ला, अब नेपालले नेपालको जनता भन्ला, तर जनता चाहिँ प्रत्यक्ष जोडिएको त स्थानीय सरकारसँग हो नि त। स्थानीय सरकारसँग प्रत्यक्ष जोडिएको आफ्नो जनताको फाइदाको लागि यो गरेको हो। र यो चाहिँ विशुद्ध, यो काम चाहिँ विशुद्ध चाहिँ समाजसेवाको काम हो। यो कारखाना चलाउने काम भनेको समाजसेवाको काम हो। किनभने मान्छेले सोध्छ कारखाना चलाएपछि त अब सामानहरू उत्पादन गर्यो, बेच्यो, नाफा कमायो, अब सबै उद्योगीले गर्ने त्यही हो। उद्योगीहरूले गर्ने उद्योग किन खुल्छ त भन्दाखेरि सामान बनाएर उत्पादन गरेर बेचेर नाफा खानलाई उद्योग चलाउने हो। नाफा पनि खानुपर्छ, नत्र भने उद्योग त चल्दैन। तर हामीले चाहिँ के भन्छौँ भने हामी चाहिँ नाफा खाएर यो चाहिँ धनी हुनलाई यो कारखाना चलाउन खोजेको होइन। विशुद्ध समाजसेवा, समाजसेवामा पनि किसानहरू, किसानमा पनि सानो किसानहरू, जो चाहिँ नेपालको अधिकांश 80% भन्दा बढी किसानहरू सानो किसानै छन्। ठुलो किसान त को छ र नेपालमा? तराईतिर अलिअलि 20-30 बिघा 40-50 बिघा यस्तो खेती गर्नेहरू होलान् फाटाफुट्ट, तर अधिकांश जनता भनेको त सानो किसानै हो। त्यस कारणले सानो किसानहरूलाई मद्दत गर्नको लागि केही न केही गर्न सकिन्छ कि भनेर जिन्दगीमा नगरेको काम फेरि यस्तो यो कारखाना चलाउने अनि त्यस्तो आइडिया भएर पैसा भएर आँटेको कुरा चाहिँ होइन। यो चाहिँ एउटा उद्देश्य चाहिँ के हो भने सेवा गर्न सकिन्छ कि भन्ने मनमा लागिरहेको थियो। अब कताबाट चाहिँ सरकारले चाहिँ के अरे फसाइहाल्यो। फसायो, फसेपछि कि चाहिँ छोडेर भाग्नु पर्यो कि चाहिँ त्यहीँ फसेर बस्नु पर्यो। हामी चाहिँ यो कारखाना चलाएर चाहिँ भागेको भए नि हुन्थ्यो, ए सक्दैन हामी यो पैसा दिने भए चलाउने, नत्र चाहिँ हामी सक्दैन है तिमीहरूको कारखाना भनेर भाग्यो, छोडेको भए त कसले के गर्छ सरकार?
किन चलाएन भनेर जबरजस्ती गर्न सक्ने थिएन। अनि सरकारको मुख हेरेर सरकारले यो कारखाना चलाइदियो भने कसैले पनि चलाउँदैन के, पैसा नदिइकन कसले चलाउँछ लो भन्नुहोस् संसारमा सरकारको कारखाना। त्यो पनि गतिलो कारखाना भयो भने एउटा कुरा हुन्थ्यो। 30 वर्ष भयो नचलेको, 30 वर्षसम्म नचलेको जङ्गल त्यहाँ त्यो खण्डहर भएको कारखाना कसले आँट गर्ने? हामी त मूर्ख भएर पो आँट गरे त। मैले भने नि एकोहोरो भएर आँट गरेको हो, मूर्ख भएर आँट गरेको, नत्र अब बुद्धिमानीले त यस्तो चिज आँट गर्न सक्दैन। जो चाहिँ अलि जान्ने सुन्ने छ, बुद्धिमानी छ, दिमाग लगायो भने यो कसैले पनि आँट गर्न सक्दैन त्यो कारखाना चलाउन। अब एक पैसा पनि छैन, सरकारले एक पैसा दिने उनै निकालेन, के अरे ढङ्गै ल्याएन। अनि मसिन छ फेरि उहिले बाजेको पालाको, जिजु बाजेको पालाको मसिनहरू छन् हेर्नुहोस् त्यहाँ, 30 वर्ष त नचलेको, त्योभन्दा अगाडि झन्डै झन्डै 20-25 वर्षसम्म चलेको पुरानो टेक्नोलोजी छ, प्रविधि छ। त्यस्तो खप्परलाई कसले चाहिँ आँट गर्छ? कसैले पनि आँट गर्दैन नि। तर अब के गरियो, अब जेसुकै होला भनेर चाहिँ यो आँट गरेको हो। यसको फाइदा अब सानो किसानहरूलाई कति गर्न सकिन्छ, गर्दै जाँदाखेरि केही नभए पनि केही न केही त होला भन्ने चाहिँ उद्देश्यले यो कारखाना चलाएको हो। र अब यहाँ कतिपय तपाईँहरू यो पालिकाको नेतृत्व वर्गमा भएकाहरू अनि गाउँलेहरू कतिलाई जनताहरूलाई एउटा कुरा के अचम्म लाग्न सक्छ भने सरकारले किन दिएन पैसा यो कारखाना चलाउनलाई? यति दुःख धाम के अरे धन्दा गर्दाखेरि पनि सरकारले किन पैसा दिएन भन्ने कुरा चाहिँ तपाईँहरूलाई अचम्मै लाग्ने कुरा हो। यो अचम्म सबैलाई लाग्ने हो। अब यसमा मेरो भनाइ के छ भने कुनै चिज कसैले गर्नलाई बुद्धि हुनु पर्यो, बुद्धि भएपछि गर्ने हो। जस्तो तपाईँ यो होटल चलाउनु भएको छ, यो होटल किन भन्दाखेरि यो बुद्धि भएर होटल चलाउने बुद्धि भएर चलाएको हो। कसैले खेतीपाती गर्छ, बुद्धि हुनु पर्यो, केही काम गर्नलाई पनि बुद्धि त हुनु पर्यो। अब हाम्रो नेपालको सरकारहरूको के भएछ भन्दाखेरि बुद्धि चाहिँ पटक्कै भएन क्या कारखाना चलाउनुमा। अरू कुरालाई चाहिँ नछौँ होइन, अरू अरू चलाउने चाहिँ बुद्धि होला होइन, तलमाथि गर्ने यताउता गर्ने बुद्धि चाहिँ होला, तर कारखाना चलाउने बुद्धि नेपालीहरूलाई कहिले पनि आएन। सरकारलाई मात्रै नभनौँ, नेपालीहरूलाई कारखाना चलाउने बुद्धि कहिल्यै पनि आएन। यदि बुद्धि आएको भए त्यो कारखाना 30 वर्षदेखि त्यसै बन्द भएर बस्ने त थिएन। अनि त्यो एउटा कारखाना मात्र नि त होइन नि त, अरू धेरै कारखाना छ त। फेरि जुट मिलको कारखाना छ, जनकपुर चुरोट कारखाना छ, अनि अरू अरू कपडा कारखाना, कागज कारखाना, धागो कारखाना, जुत्ता कारखाना, एउटा पनि त उदाहरण छैन। सरकारले राम्रोसँग चलाएर होइन, सरकारले चाहिँ राम्रोसँग चाहिँ बुद्धि पुर्याएर एकदम चले बुद्धि भएर आफैले बनाएको त होइन नि, त्यो त विदेशीहरूले बनाइदिएको कारखाना हो। सबै कारखाना, कुन कारखाना छ नेपालमा के अरे बन्द भएको कारखानाहरू? विदेशीहरूले नेपालले गरी खाओस् भनेर बनाइदियो होला। त्यो चाहिँ यी सबै कारखानाहरू कहिले बनेको भन्दाखेरि यो 46 सालभन्दा अगाडि बनेको कारखानाहरू हो होइन। त्यति बेला विदेशीहरूले के सोच्यो होला भने नेपाल चाहिँ एकदमै गरिब भयो, यसलाई चाहिँ यिनीहरूले केही गरी खालान्, केही उत्पादन गर्छन् कि ढङ्ग ल्याउँछन् कि भनेर बनाइदियो होला नि त।
अथवा कुनै स्वार्थ थियो होला उनीहरूको, होइन, गरिदियो होला, तर स्वार्थ त के थियो होला र जस्तो लाग्छ पनि, होइन? किनभने पुरा उनीहरूकै अनुदानमा उनीहरूकै पैसा लगाएर बनाइदिएको त हो, अर्काले बनाइदिएको हो। कारखाना पनि राम्रोसँग चलाउने त बुद्धि नै आएन, आफ्नै बुद्धिले कारखाना बनाएर चलाएको भए हुन्थ्यो होला। त्यस कारणले ल ठिकै छ, सरकारको बुद्धि आएन, आउँदै गर्ला पछि पछि भनेर अहिले एउटा कारखाना चलाएर देखाउँ भनेर अनि किसानहरूको मुख हेरेर चाहिँ यो कारखाना चाहिँ चलाउन खोजेको हो। ढाँट्न चाहिँ हामीलाई बेसरी नराम्रोसँग झुक्का है, अब सोझो मान्छेलाई झुक्क्यायो भनौँ न। अब त्यसमा के छ भने यसमा यो मैले लेखेको छु कस्तो सम्झौता गर्यो हामीलाई सरकारले। यसमा यहाँ लेखेको छु सम्झौताको यसो के अरे उनै छ एउटा फोटोकपी जुन सम्झौता गरिएको थियो, यो 297 पेजमा यहाँ सम्झौताको फोटोकपी गरेर नै राखेको छ। अब उनीहरूले हामीलाई चाहिँ सहयोग मागेको चाहिँ के हो भने प्राविधिक सहयोग मागेको हो, प्राविधिक सहयोग मागेको हो। प्राविधिक सहयोग मागेपछि हुन्छ हामीले सक्ने सहयोग गरौँला भनेको हो। अनि पैसा चाहिँ उनीहरूले हाल्ने, त्यो मर्मत गर्नलाई नयाँ मसिनहरू थप्नलाई यताउता गर्नलाई सबै पैसा सरकारले हाल्ने, हामीले प्राविधिक सहयोग दिने। त्यो पनि ठेक्का लिने भनेको होइन क्या, हामी आफै खोज्दै गएको पनि होइन, सरकारले नै तपाईँहरूले प्राविधिक सहयोग दिएर चल्न सक्छ भने चलाइदिनुहोस् भन्दाखेरि पैसा हाल्ने भएदेखि हामी चलाइदिउँ न, प्राविधिक सहयोग सकेसम्म गरौँला भनेकै हो। पैसा हाल्छु भन्यो, सम्झौता लेख्यो, सबै उनीहरूले सम्झौता लेख्यो। ल जस्तो सम्झौता लेख्ने हो लेख्नुहोस् भनेर मैले लेख्न लगाएँ, उनीहरूलाई लेख्यो। त्यसमा हामीले प्राविधिक सहयोग दिने भन्ने छ। अब त्यसलाई सञ्चालन गर्नको लागि एउटा सञ्चालक समिति पनि गठन गरेको छ। सञ्चालक समितिमा वीरगञ्ज भन्सार कार्यालयको प्रमुख चाहिँ अध्यक्ष हुने, पर्सा जिल्लाको कोष तथा नियन्त्रक लेखा नियन्त्रक शाखाको हाकिम चाहिँ कोषाध्यक्ष हुने, अनि उद्योग मन्त्रालयको एउटा प्रतिनिधि, अनि कृषि मन्त्रालयको एउटा प्रतिनिधि र राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट म, 5 जनाको एउटा सञ्चालक समिति बनायो। काम सुरु गरियो, सबै गरियो। गरेपछि के भयो आखिरीमा कुरा बदल्यो। कतिसम्म कुरा बदल्न सक्छन् भन्ने कुरो अब सरकारको बल्ल थाहा पाइयो। कुरा के बदल्यो 8-9 महिनापछि भने सरकारले कि यो कारखाना चाहिँ तपाईँहरूले ऋण लिएर चलाइदिनुहोस् न, सरकारबाटै ऋण लिने रे क्या, अर्थ मन्त्रालयबाटै ऋण लिने रे, अनि 10% ब्याजमा ऋण लिने भनेर भनेपछि त रिस उठिगइहाल्यो। अब त्यो सुरुमा सम्झौता गर्दाखेरि ऋण लिएर चलाउने भन्ने कुराहरू सम्झौतामा लेखेको भए हामीले सक्दैन भनेर सोझै भन्ने थियौँ, र त्यहाँ आज पनि हाल्ने थिएन। अब ऋण लिने भनेपछि ऋण लिएपछि त तिर्नु पऱ्यो फेरि। त्यो भएर मैले चाहिँ यो किताब लेखेको हो, किताब चाहिँ लेखेर केही पैसा आउँछ कि भन्ने एउटा आशा थियो र चाहिँ आशा चाहिँ पुरा होला जस्तो छ। किताब लेख्दाखेरि मैले के सोचेको थिएँ भने नेपालको 1% जनता त कुरा बुझ्ने होला नि हो, छट्टै होइन, 99% जनताले कुरा नबुझे पनि तर 1% जनता त कुरा बुझ्ने होइन, यो राम्रै काम हो 1 करोड नेपालीको 1% भनेको 3 लाख नेपालीले किताब किन्ने हो भने 15-20 करोड रुपियाँ हुन्छ, त्यतिले दुःख सुख भइहाल्ला भनेर अनुमान गरेँ मैले। होला जस्तो छ, किनभने अहिलेसम्म 1,75,000 जति बेचिसकियो। अब अरू धेरै ठाउँमा बेच्नु छ, कहीँ धेरै बिक्छ कहीँ थोरै बिक्छ।
त्यो चाहिँ छुट्टै कुरा हो मानिसहरू अनुसार, तर किताब त गइरहेको छ। र यसरी चाहिँ यो किताब बेच्न सुरु गरेको हो। तर यो किताब बेच्नुभन्दा अगाडि मैले चाहिँ अरू दुईटा प्रयास गरेको थिएँ। एउटा प्रयास चाहिँ मैले पाएको अन्तर्राष्ट्रिय मेडलहरू, पदकहरू चाहिँ बेच्नु पर्यो भनेर त्यो पनि लगाएँ बेच्नलाई, के अरे उसहरूलाई, साथीहरूलाई, विदेशमा साथीहरूलाई लगाएँ, ल मेरो मेडल बेचिदेऊ भनेर। त्यो मेडल पनि बेच्न सकेन, धेरै प्रयास गरेँ सकेन। अनि दोस्रो कुरो मैले चाहिँ 28 रोपनी जग्गा यो अमेरिकाबाट फर्केको 1-2 वर्षमा 28 रोपनी जग्गा चाहिँ किनेको थिएँ पोखरामा, पोखराको नजिकमा, पोखराभन्दा अलिक पल्तिर यस्तै अलि यस्तोमा पुरा हिमाल देखिने यस्तै ठाउँमा 28 रोपनी जग्गा किनेको थिएँ। र त्यो जग्गा चाहिँ बेच्नु पर्यो, बेच भनेर मैले त्यो जग्गाको दलालहरूलाई लगाइदिएँ। र यो जग्गा कतिमा बेच्न सकिन्छ बेच भनेर त्यो बेच्न लगाएँ मैले। अब किनभने पैसा त कहाँबाट आउँछ त नि, सरकारले नदिएपछि। त्यो पनि बेच्न सकेन। त्यो जग्गा चाहिँ मैले आफ्नो लागि भनेर किनेको त थिएन, त्यो जग्गा मैले एउटा अनौठो परिस्थितिमा त्यो जग्गा किनेको हो। कसरी किनेको हो भने एकजना बुढो मान्छेले हत्या गर्यो, यो मेरो जग्गा किनिदिनु पर्यो बाबु भनेर। होइन, म त जग्गा किन्ने मान्छे होइन, म त भर्खरै अमेरिकाबाट आएको 2 वर्ष जति भएको थियो, मलाई चाहिँ यति धेरै वर्ष नेपालमा बसौँला भन्ने जस्तो पनि लागेको थिएन, जग्गा किन्ने त मैले सोचेको पनि थिएन, अनि जग्गा किनेर घर बनाएर बस्ने मान्छे पनि त होइन म। हत्या गर्यो त्यो बुढोले। उसको एउटा छोरा चाहिँ अस्ट्रेलियामा गएछ, 12 वर्ष भयो, त्यो फर्किँदै फर्किन। एउटा छोरा चाहिँ युकेमा गएको 5 वर्ष जति भयो, त्यो पनि आउँदैन। अब यहाँ घरमा बुढा र बुढी छौँ, यो जग्गा चाहिँ म अब खेती गर्न सक्दैन, तपाईँहरूले किनिदिनु पर्यो भनेर पछि परेर त्यो बुढोले त्यसको दुःख देखाएर अनि किनिदिएको जग्गा थियो। त्यो जग्गा बेचेको भएदेखि 10-12 करोड, बढीमा 15 करोड जतिसम्म आउँथ्यो भन्थ्यो त्यो जग्गाको दलालहरूले। अब ल जतिमा आउँछ बेच भनेको, त्यही पनि बेच्नु सकेन। त्यो दुईवटा चिज बिकेको भए पनि यो किताब लेखेर हिँड्ने थिएन। अनि त्यो पनि फेल भएपछि यो यतातिर लागेको किताब। अब हेरौँ कति आउँछ। यही हो मेन कुरा चाहिँ है। यो चाहिँ अनौठो परिस्थितिमा जिन्दगीमा कहिले कहिले सोच्दै नसोचेको कुरा पनि पर्छ नि, अनि परिआएपछि गर्नु पनि बेहोर्नु पनि पर्छ भन्छन् नि बुढापाकाहरूले। त्यही हो अहिले मलाई। न त मैले जिन्दगीमा कहिले त्यो कारखाना चलाउँला भनेर सोचेको थिएँ, न त यस्तो किताब बेच्दै हिँडौँला भनेर सोचेको थिएँ। अब पऱ्यो त के गर्ने त, पऱ्यो गर्ने, जसरी हुन्छ गर्ने। त्यो कारखाना एउटा कारखाना अब अहिले त्यहाँ चाहिँ मर्मत भइसक्यो। अब यो किताब पनि झन्डै अब बेचेर आए 10 करोड रुपियाँ जति चाहिँ जम्मा भइसक्यो खर्च घटाएर। अनि त्यो कारखाना मर्मत पनि पुरा भइसक्यो र नयाँ नयाँ मसिनहरू 2-3 करोड 3-4 करोड जतिको मसिन किन्नुपर्छ, किन्दैछ। त्यो मसिनहरू आएपछि अब उत्पादन पनि सुरु हुन्छ। र त्यहाँ गर्ने भनेको चाहिँ के छ त भन्दाखेरि अब त्यही हो, रोप्ने, जस्तो धान रोप्ने, मकै रोप्ने, आलु रोप्ने, पहाडतिरको लागि कोदो रोप्ने मसिन भनेछन् साथीहरूले। अब यस्तै मसिनहरू, सानो मसिनहरू बनाउने। अनि अर्को कुरा त्यसको लागि गोडमेल गर्ने कुराहरू, काट्ने झार्ने जस्ता कुराहरू त्यस्तो पनि बनाउने त्यहाँ गरिरहेछन्। बनाएर अहिले टेस्ट गरिरहेछ, बनाउँदैछन्, टेस्ट गर्दैछन्। अब अहिले त 15 किसिमको मसिनहरूको टेस्ट हुँदैछ। सानो मसिनहरू हो, हाते मेसिनहरू, र मसिनहरू चाहिँ सस्तो राम्रो बनाउने, सकेसम्म सस्तो।
अब कुनै बनाउँदा चाहिँ महँगो पर्ने रहेछ भने महँगो चाहिँ नबनाउने भनेको छ। अब यसरी भन्दैछ, हेरौँ। त्यसरी चाहिँ मेन कुरा यो। अब यसमा के छ त भन्दाखेरि यो किताब बेचेर पैसा आउँछ, औजार त बन्छ, औजार चाहिँ बन्छ केही न केही। अब त्यो गाउँघरमा पनि आउला, आउँछ। पालिकाहरूलाई मैले के भनेको छु भने अब 1-1.5 वर्षभित्रमा त्यहाँ के के औजारहरू बनाउन सकिन्छ त्यसको चाहिँ एउटा लिस्ट बनाएर, एउटा क्याटलग बनाएर पालिका पालिकामा पठाइदिन्छु। अनि तपाईँहरूले के औजार चाहिने हो तपाईँहरूले पालिकाबाट त्यहाँबाट किन्नुहोला भनेर पालिकाहरूलाई चाहिँ मैले भनेको छु। र पालिकाको लागि कसैलाई कुनै नौलो किसिमको औजार चाहिन्छ, हामीले बनाएको भन्दा बाहेक अरू अन्य कुनै नौलो किसिमको औजार चाहिन्छ भनेदेखि त्यो पनि भन्नुहोला, कोसिस गरौँला भनेको छु पालिकाहरूले। र त्यो चाहिँ पछि किनिदिए हुन्छ। अब महँगो हुने चिज चाहिँ बनाउँदैन। अब अर्को चाहिँ के छ त भन्दाखेरि पालिकाहरूले अहिलेलाई यो किताब आफ्नो बजेटले भ्याएसम्म जति भ्याइन्छ त्यो किताब चाहिँ किनिदिनु होला जति सकिन्छ। यो किन भनेको छु भने पालिकाले आफ्नो मातहतको शाखाहरू, विभिन्न शाखाहरूमा र स्कुलहरूमा यो किताब चाहिँ पुर्याइदिनु होला भनेको छु। यो किताब खास गरी मैले विद्यार्थीहरूको लागि लेखाएको छ। यहाँ विद्यार्थीहरू, स्कुल पढ्ने, क्याम्पस पढ्ने विद्यार्थीहरू, युवाहरूलाई यो किताब पढेर यसबाट केही कुराहरू सिकुन्, प्रेरणा मिलोस् भन्ने, खास गरी सङ्घर्ष गर्ने कसरी भन्ने कुरा चाहिँ सिकुन् जीवनमा बाँच्नको लागि भनेर युवाहरूलाई, विद्यार्थीहरूलाई लक्ष्य गरेर लेखेको छु। त्यही भएर भाषा पनि त्यही भाषामा लेखेको छु। 5 क्लास पढेकोले पनि बुझ्ने सरल भाषामा चाहिँ लेखेको छु। नेपाली अक्षर पढ्न जान्नेले जोसुकैले पनि बुझ्ने भाषामा लेखेको हुनाले यो किताब चाहिँ पालिकाको विद्यालयहरूमा एक दुईवटाको दरले बाँडिदिएर हैन पढ्न लगाए। किनभने सबै पालिकाको सबै विद्यालयमा त पुग्न सकिँदैन। अब कोहीले त आफैले त्यहाँ स्कुलको शिक्षकहरू, अब त्यहाँको हेडमास्टरहरू आफै चाहिँ एकदमै उ छन् भने, सक्रिय छन् भने उनीहरू आफैले खोजेर भए पनि किनेर लगेर भन्ला। मैले मास्टरहरूलाई त्यही भन्छु, शिक्षकहरूलाई, तपाईँहरूले पहिला पढ्नुहोस्, तपाईँहरूले पढ्नुहोस् र यहाँ भएको चिजहरू विद्यार्थीहरूलाई प्रेरणा दिने खालको चिजहरू विद्यार्थीहरूलाई चाहिँ भनिदिनुहोस् बेला बेलामा भनेर भन्छु मैले। अब यही हो, यसरी चाहिँ यो किताब चाहिँ पालिकाको सबै ठाउँमा पुगोस् भन्ने चाहिँ मेरो हो। उहाँ अध्यक्षज्यूले, अहिले वडा अध्यक्षज्यूले हाम्रो वडामा पनि आउने भन्नुभएको छ। अब खै भ्याइन्छ कि भ्याइन्न, यहीँबाट अहिले किनेर लैने हुन्छ है। त्यो हो क्या मेन कुरा, युवाहरूको माझमा पुगोस्। मैले भनेको छु बुढाहरूले पढे पढ, नपढे नपढ। अब बुढाहरूबाट अब यस्तै हो, युवाहरूले पढोस् भनेको छु। बुढाहरूले किनेर आफूले नपढे पनि युवाहरूलाई पुऱ्याइदिनुहोस् भनेको छु कि मैले खास गरी। किनभने युवाहरूलाई जिन्दगीमा सङ्घर्ष गर्ने भन्ने सिकाउने कहीँ पनि छैन, कसैले पनि सिकाउँदैन युवाहरू। न त स्कुलमा पढाइ हुन्छ, न त कलेजमा पढाइ हुन्छ, न त उहाँ युनिभर्सिटीमा जीवनमा चाहिँ कसरी चाहिँ सङ्घर्ष गर्ने भन्ने कुरा कसैले पनि सिकाउँदैन, पढाइ हुँदैन त्यसको। यहाँ चाहिँ मैले के लेखेको छु, मैले आफूले भोगेको, जीवनमा भोगेको सम्पूर्ण कुराहरू, कस्तो कस्तो अनौठो परिस्थिति, अनौठो समस्याहरूसँग जुधेँ मैले। त्यो समस्यासँग जुझ्दाखेरि कस्तो भनौँ न आइडिया लगाएँ, दिमाग लगाएँ भनेर युवाहरूलाई म के भन्छु भने कहिले पनि हरेस नखानु। त्यही कुरा मैले यहाँ भनेको छु, कहिले पनि हरेस नखानु। कुनै कुरा सोच्दै नसोचेको कुरा चाहिँ जिन्दगीमा आइपर्छ भने त्योसँग पनि नडराउनु, त्योसँग जुझ्नु भन्ने कुराहरू, उदाहरणहरू मैले चाहिँ यहाँ प्रष्टसँग ल्याएको छु। र पालिकालाई यहाँ चाहिँ अर्को कुरा, यो शाखाहरूलाई मैले के किन भनिरहेको छु भने पालिकाको विभिन्न शाखाहरूलाई मैले पनि 20 वर्ष त म्याग्दीको गाउँमा बसेर यस्तै किसिमको सामुदायिक विकासको कामहरू गरेको थिएँ। जस्तो यो फलफुलको कुराहरूदेखि लिएर कृषिका तरकारी खेतीदेखि लिएर चौरी पाल्ने चाहिँदेखि लिएर माछा पाल्ने, बाख्रा पाल्ने यस्ता कामहरू पनि यहाँ गरेको थिएँ। चिज बनाउने यस्तो कुराहरू गरेको थिएँ र पर्यटनको विकासको लागि पनि धेरै काम गरेको थिएँ मैले। त्यो ठाउँमा पर्यटकहरूलाई कसरी भित्र्याउने भनेर अनि एउटा पदमार्ग, सामुदायिक पदमार्ग भनेर सामुदायिक पदमार्गको विकास पनि गरेको कुराहरू पनि लेखाएको छु। एउटा दुईवटा पदमार्ग, एउटा 5 दिनको, एउटा चाहिँ 10 दिनको पदमार्ग खोलेर ठाउँ ठाउँमा यस्तै होमस्टेहरू, लजहरू बनाएर चाहिँ त्यो यो जति सुगम त होइन, त्यो त एकदमै दुर्गम ठाउँहरूमा चाहिँ त्यो पर्यटनको विकासको कामहरू पनि गरेको छु मैले। त्यो कुराहरू पनि यसमा लेखेको छु। यो कुराहरू पढेर वडा अध्यक्षजीहरूले पनि आफ्नो वडामा, अध्यक्षजीहरूले पनि आफ्नो चाहिँ पालिकामा केही कुराहरू यसबाट त्यो पनि सिक्न सकिने कुराहरू पनि छ क्या। र यो ठाउँ हेर्दाखेरि मलाई कस्तो लाग्यो भने यहाँ चाहिँ पर्यटनको विकास गर्न यहाँ चाहिँ एकदमै चाहिँ राम्रो ठाउँ देखेँ मैले यो पर्यटनको विकासको लागि यो ठाउँ चाहिँ। र पहिले नै विकास त गरिसक्नु भएको रहेछ, यहाँ होटलहरू, होमस्टेहरू रहेछ, तर त्यसको प्रचार प्रसार चाहिँ अलिकति राम्रैसँग गर्नुपर्छ, प्रचार प्रसार पनि गर्नुपर्छ। अनि पर्यटकहरूलाई दिने सेवा जुन छ, सेवा पनि चाहिँ गुणस्तरको चाहिँ हुनुपर्छ। त्यो कुराहरू कसरी गर्ने भन्ने कुराहरू पनि मैले यसमा लेखेको छु। मैले आफूले गरेको यसो यसो गरेर मैले चाहिँ होमस्टेको लागि ट्रेकिङ रुट भनौँ न, 5 दिनको 10 दिनको ट्रेकिङ रुटहरूमा ट्रेकिङ रुट खोलेर मात्रै मान्छे यहाँ हाम्रो पर्यटन मन्त्रालयले के गर्छ भने ट्रेकिङ रुट खोल्छ क्या, ल यहाँदेखि यहाँसम्मको रुट भनेर खोल्छ, अनि बिचमा केही पनि हुँदैन, खानेकुरा पनि हुँदैन, बस्ने कुरा पनि हुँदैन, अनि कहाँ गएर त्यो ट्रेकिङ जान्छ त मान्छेहरू। त्यही कन्सेप्ट चाहिँ मैले यसमा लेखाएको छु, कसरी चाहिँ ट्रेकिङ रुटहरू खोल्न सकिन्छ, होमस्टेहरू कसरी चलाउन सकिन्छ भन्ने कुराहरू पनि देखाएको छु। र यो ठाउँ चाहिँ एकदमै एकदमै सुनौलो चाहिँ लोकेसन चाहिँ मैले यो देखेँ यहाँको ठाउँ चाहिँ, किनभने यो तराईसँग जोडिएको ठाउँ है। हाम्रो ठाउँ त धेरै टाढा पर्छ, धेरै हिमालकै जरामा हो हाम्रो ठाउँहरू त, तर यो ठाउँ चाहिँ तराईसँग जोडिएको। भोलि चाहिँ अब धरान तल तराईतिर चाहिँ मानिसहरूले अलिअलि पैसा कमाउन थाल्यो भने नेपालमा पनि अलिअलि पर्यटन गर्ने मान्छेहरू चाहिँ यसो घुमफिर गर्ने चलन चाहिँ चलिसकेछ। अनि तराईको मान्छे, धरानको मान्छेहरू, विराटनगरको मान्छेहरू, उता इन्डियाको मान्छेहरू, इन्डियाबाट यहाँ कति टाढो छ, यहाँ आउन चाहिँ एकदमै रमाइलो गर्नको लागि त्यता त्यो गर्मीमा चाहिँ के अरे बस्नको लागि चाहिँ यो ठाउँ चाहिँ यहाँ त यो डाँडैभरि यहाँदेखि यो पुरै डाँडातिर त्यसो खोल्यो भने राम्रो हुन्छ। तर त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अलिकति रिसर्च गर्नु, अनुसन्धान गर्नुपर्छ, के के गर्दाखेरि पर्यटनको विकास हुन्छ भन्ने कुरा एउटा चाहिँ सबै पालिका स्तरमा चाहिँ छलफलहरू गरेर अनि त्यो अनुसारको चाहिँ स्टेप बाई स्टेप, एकैचोटि सबै ठुलो कुरा हुँदैन होइन, स्टेप बाई स्टेप चाहिँ त्यसरी चाहिँ काम गर्दै गयो, त्यही अनुसारको सुविधाहरूको चाहिँ निर्माण गर्यो। पर्यटकहरूलाई चाहिँ जसरी हुन्छ तान्ने क्या, आखिरमा उनीहरूलाई आकर्षण गर्ने त हो, सेवा दिने त हो, उनीहरूलाई खुसी बनाउने कसरी हुन्छ त्यो कुरा चाहिँ गर्ने गर्यो भनेदेखि यो ठाउँको चाहिँ धेरै टाढादेखि यो डाँडै डाँडा चाहिँ बडो मजाको ठाउँ हो देखियो। झन् हिजो पानी परेर झन् खुला भएको छ, झन् राम्रो ठाउँ देखियो। ल यही हो कुरा, जति गफ गरे पनि है। अरू केही छ भने अब तपाईँहरूको प्रश्न केही छ भने सोध्नु होला, नत्र अब चाहिँ टुङ्ग्याउनु होला।
कार्यक्रम। ल धन्यवाद।
उहाँले आफ्नो लक्ष्य, उद्देश्य, सपना, परिकल्पनाहरूको बारेमा बताएर गइसक्नु भएको छ। उहाँलाई डाक्टर महावीर पुनलाई धन्यवाद दिँदै हाम्रो गाउँपालिका अध्यक्षज्यूको शुभकामना मन्तव्य पछाडि अलिक तितर बितर हुने हो कि भनेर उहाँको शुभकामना मन्तव्य अगाडि नै किताब एक एक भोग किनिदिनु।
उहाँको समापन सँगसँगै हामी किताब किनिदिने।
त्यसो गरौँ। त्यसो भने हामीले यो अनौपचारिक कार्यक्रम गरेका छौँ र अनौपचारिक कार्यक्रममा हाम्रो साँगुरीगढी गाउँपालिकाका अध्यक्ष श्री जितेन्द्र राईज्यूलाई शुभकामना मन्तव्य सहित केही भनाइराखिदिनु हुनको लागि अनुरोध गर्दै यो अनौपचारिक कार्यक्रम उहाँलाई समापन पनि गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद गोविन्द सर। हिजोबाट सागरीगढी गाउँपालिकामा पहिला पाइला टेक्नुभएका अब डाक्टर वैज्ञानिक महावीर पुनज्यू, त्यसै गरी यो नाम्चेमा विभिन्न सङ्घ संस्थामा रहेर काम गर्नुहुने अग्रज्यूहरू, यहाँ वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू लगायत सम्पूर्ण यहाँ महानुभावहरू, म सबैभन्दा पहिला डाक्टर साहब लगायत उहाँको टिमलाई हार्दिक स्वागत गर्न चाहन्छु यो भेडेटारमा, हाम्रो सागरीगढी गाउँपालिकामा र अहिले नाम्चेमा। अब उहाँको विषयमा अब तपाईँ थाहा नभएको कसैलाई पनि छैन। अहिलेको समयमा उहाँले धेरै कुराहरू उहाँको मुखारबिन्दबाट पनि हामीले सुन्यौँ। उहाँ कुन अभियानमा यहाँसम्म आइपुग्नुभयो, के का लागि यतिका दुःख गरिराख्नु भएको छ भन्ने सबै कुराहरू उहाँले, मलाई लाग्छ उहाँको किताबमा जति हामीले अब पढेर थाहा पाउँछौँ त्यो सबै कुराहरू चाहिँ उहाँले भनिसक्नु भएको छ। र उहाँको जुन अभियान छ त्यो अभियानलाई थोरै भए पनि हामीले सहयोग गरौँ भन्ने उद्देश्यका साथ पनि यहाँ भेला भएको छौँ। छोटो समयमा धेरै साथीहरू उपस्थित हुनुहुन्छ। म सबै साथीहरूलाई एउटा एउटा किताब खरिद गरेर यो बुद्धि बाँड्ने काममा सहभागी भौँ र एउटा देश नै बनाउने अभियानमा हुनुहुन्छ उहाँ। उहाँको शब्दबाट हामीले त्यो सुन्यौँ, उहाँको कुराबाट हामीले त्यो बुझेका छौँ। किनभने नेपाल सरकारले गर्नुपर्ने यो कामलाई एउटा व्यक्तिले आँट गरिरहेको छ र त्यो अभियानलाई सफल बनाउनको लागि चाहिँ हामी सागरीगढी गाउँपालिकाको बासीको पनि थोरै भए पनि त्यसमा एउटा इँटा थप्नेछौँ, एउटा सहयोग हुनेछ भन्ने हिसाबले त्यो उद्देश्य जुन छ त्यो उद्देश्य प्राप्त रहोस्। तपाईँ हामी सबै सहभागी साथीहरूले त्यसमा चाहिँ सरिक हुनको लागि पनि मैले अनुरोध गरेँ। र यस पछाडि स्कुलमा यो ग्रामीण जनता माया पनि उहाँलाई चाहिँ समय त्यहाँ दिलाएको मिलाएको भएको कारणले हामी त्यहाँ पनि जानुपर्नेछ। र त्यस पछाडि हिजो मात्रै अस्तिको दिन मात्रै हाम्रो समीरजीसँग सम्पर्क भएको थियो, उहाँले कल गर्नुभएको थियो मलाई। केही त्यहाँ समुदायसँग विद्यालयमा र पालिकामा उहाँको इच्छा छ त्यहाँ चाहिँ समय मिलाइदिनु पऱ्यो भन्ने हिसाबले उहाँले प्रस्ताव गरिसके पछाडि मैले त्यही समय त्यही अनुसार हामीले सेड्युल तयार गऱ्यौँ। हिजो चाहिँ म उहाँसँग भेट्न सकिनँ किन म आफ्नै अरू काममा व्यस्त भएको थिएँ। हिजो सायद भेडेटारमा धेरै समय उहाँहरू 1 बजेदेखि बेलुका 5 बजेसम्म भेडेटार चोकमा रहेर भेडेटारका हाम्रो चाहिँ त्यहाँका साथीहरूसँग, त्यो सँगसँगै भेडेटारमा घुम्न आउने पर्यटकहरूसँग उहाँको भलाकुसारी भयो यो किताबको विषयमा र किताब खरिद गरेर त्यो सहयोग भएको छ। र आज पनि मलाई लाग्छ स्कुलमा, त्यस पछाडि यो नाम्चेमा भइहाल्यो र पालिकामा हामी अफिस टाइममा हामी भेटघाट गरेर केही न केही हामी गाउँपालिकाको तर्फबाट पनि एक किताब खरिद गर्ने र सहयोग गर्ने कुराहरूमा हाम्रो प्रतिबद्धता रहेको छ। त्यहाँ पनि हामी अलिकति गहन छलफल पनि गर्नेछौँ। र त्यो सँगसँगै उहाँले अघि भनिसक्नु भएको छ, विशेष गरी नेपालको नागरिकहरू र खासमा हाम्रो देश नै कृषि प्रधान देश भनेर भनेका छौँ, तर राज्यले लगानी गर्ने चाहिँ कृषिमा चाहिँ त्यत्रो ठुलो लगानी छैन। त्यसले गर्दाखेरि आज अधिकांश कृषकहरू अहिले बसाइसराई सर्ने होइन, अब पहाडी अझ हामी त आउने भौगोलिक हिसाबले हामी पहाडी भूगोलमा छौँ, बसाइसराईको चाहिँ नि क्रम जारी नै छ। अघि उहाँले भनिसक्नु भएको छ कति कृषकहरू होइन सक्ने अलिकति आर्थिक हिसाबले राम्रो भएको कृषकहरू तराईतिर झर्ने, ठुल्ठुला बिघामा चाहिँ कृषि गर्ने हुनुहुन्छ। तर हामी ग्रामीण भेगमा अहिले पनि न्यून वर्गका र हामी अत्यन्तै एउटा कृषिमा पनि साना किसानहरू चाहिँ हामी गाउँमा चाहिँ बसोबास गरिरहेका छौँ। त्यस्ता किसानहरूलाई लक्षित गरेर यो वीरगन्जको चाहिँ कृषि औजार बन्ने केन्द्रबाट चाहिँ आविष्कार केन्द्रबाट बन्ने औजारहरू चाहिँ विशेष गरी साना किसानहरूलाई लक्षित औजारहरू बन्ने भएको हिसाबले पनि हाम्रो पालिकामा भोलिको दिनमा आवश्यक पर्दाखेरि यहाँका कृषकहरूलाई आवश्यक औजारहरू के के हुन सक्छन्, कुन खालको औजारहरू चाहिँ आवश्यकता छ, कुन खालको औजारहरू चाहिँ कृषकहरूको माग छ र यो हाम्रो भूगोल अनुसार कुन खालको औजारहरू चाहिँ उचित हुन्छ भन्ने हिसाबले हामी भोलिको दिनमा उहाँहरूको आविष्कार केन्द्रमा चाहिँ नि सुरुवात भइसकेपछि हामी पक्कै पनि पालिकाको तर्फबाट पनि सहकार्य गरेर यहाँका किसानहरूलाई हामीले वितरण गर्ने, यहाँका किसानहरूलाई चाहिँ उपलब्ध गराउने कुरामा हामी लाग्छौँ नै। र अहिलेलाई छोटो समय, अब किनभने योभन्दा यो पछाडि फेरि स्कुलमा पनि भएको हिसाबले म महावीर सरलाई र उहाँको टिमलाई म गाउँपालिकामा पनि स्वागत गर्ने नै छु र यहाँ छोटो समयमा यहाँले जुन स्वागत गर्नुभयो उहाँ लगायत उहाँको टिमलाई म सबै नाम्चेवासी अग्रजहरूलाई म विशेष गरी धन्यवाद दिँदै यो उहाँको महान अभियानमा सबैजना सहभागी भइदिनुको लागि समेत अनुरोध गर्दै मेरो आफ्नो भनाइ टुङ्ग्न चाहन्छु र उहाँको अभियानलाई हामी सबैले सफल पारौँ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। अब सुरुवात पनि भयो, अब
मलाई एउटा सानो प्रश्न राख्नु मन लाग्यो।
ए ल ल ल, यो कार्यक्रम चाहिँ अनौपचारिक रूपमा आइसकेको छ। यस पछाडि हामी स्कुल पनि जान लाग्छौँ।
ल ल,
म चाहिँ नवराज थापा मगर, यस होटलको सञ्चालक र नाम्चेवासी म है। एउटा अघि डाक्टर साहबले भन्नुभएको थियो केही प्रश्न छ भने राख्नु भनेर। मलाई एउटा प्रश्न चाहिँ के राख्नु मन लाग्यो भने अहिले हाम्रो डाक्टर साहब चाहिँ अब मेचीदेखि महाकालीसम्म अभियान गर्दै पुस्तक बेच्दै अब यो वीरगन्ज कारखानालाई सक्सेस पार्नुलाई भनेर एकदम दौडधुप गर्दै हुनुहुन्छ, दुःख गर्दै हुनुहुन्छ, दुःख कष्ट गर्दै हुनुहुन्छ, उहाँको सफलता हुन्छ नै। र अब एउटा मलाई शङ्का चाहिँ के लाग्छ भने अब हाम्रो नेपाल सरकारसँग चाहिँ पछि उहाँले चाहिँ दुःख कष्ट गरेर उहाँ चाहिँ यो चलायमान बनाउनु होला, पछि फाइदामा जाला, अनि फाइदामा गइसकेपछि फेरि नेपाल सरकारले छोड म आफै चलाउँछु भन्ने अवस्था छ कि त्यसमा चाहिँ के छ, अब एग्रिमेन्ट केही छ कि त हजुरहरूको होइन?
होइन होइन, त्यस्तो त्यो आउँछ, त्यही आओस् भनेको छु मैले।
यो त अवस्था
त्यस्तो चाहिँ म आफै चलाउँछु भन्ने बुद्धि आओस् भनेको छु क्या है। अहिले चाहिँ बुद्धि नआएर नचलाएको हो, हो कि होइन? अनि भोलि सरकारको बुद्धि आएर लौ छोड म हामी आफै चलाउँछु भन्यो भने हामीले छोडिदिने हो, सब छोडिदिने हो। अहिले हामी जति 20-25 करोड रुपियाँ जति लगानी गरिन्छ यो पनि तिमीहरूकै भयो भन्ने हो। हामीले केही एक रुपियाँ पनि सरकारबाट चाहिँ पैसा लिँदैनौँ, त्यो कुरा चाहिँ पक्का छ। मैले भनिरहेको छु, यो हामी चलाएर अहिले देखाइदिने, सरकारले भोलि लगानी गरेर अझै राम्रोसँग चलाउँछु भन्छ भने किन नछोडिदिने? किनभने यो त सरकारको सम्पत्ति हो नि, हाम्रो सम्पत्ति होइन। हाम्रो नाममा पास गरेर लिएको त होइन त यो त।
होइन, मेन कुरा मेन नियत बस चाहिँ अब कमिसनको चक्कर हुन्छ नेपालमा त,
तर कमिसनको चक्करमा त्यस्तो छोड भन्ने चाहिँ
कमिसनको चक्करमा हुन्छ नेपालमा त, यो चल्दै आएको हो।
त्यस्तो हो भने जनता लगेर सबैलाई लखट्ने हो त्यहाँ।
ल
साइन गराउनुहोस् है, एउटा साइन गराउनु,
होइन, त्यस्तो नियतवश भनौँ न त, भनौँ न कुनियतले त्यसो छोड भन्न थाल्यो भनेदेखि बिना चलाउने ढङ्ग नल्याइकन त कहाँ छोडिन्छ त नि।
खिच्ने हौ साथी।
दिनु न, फोटो खिचिदिनु अब कान्छा,
उहाँले सही गर्नुहुन्छ अरे है किताबमा चाहिँ।
साइन गर्नुहुन्छ।
यो किताब लिँदै सही अनि फोटो अनि सही।
यहाँ क्यामेरा यता दिनुहोस् हजुरहरूले, यता साइडमा।
क्यामेरा यता खै त, खै त भयो,
कसो त छिटो
पुस्तक पनि किन्ने अब यसरी पुरै तयारी भएछ सबै यहाँ।
ल भयो, यहाँ भयो फोटो भयो। ल आफ्नो आफ्नो फोटो कसले खिच्ने हो?
पालै पालो।
पालै पालो।
पैसा चाहिँ उता बुझाउँदै जानु होला।
पैसा बुझाएर आइसकेको छ।
उताबाट लाइन
ल ल हुन्छ, अहिले गर्नु।
यता
ल। अलिक खुल्ला होस् न पहिला, सिङ्गल सिङ्गल किनभने कतारी नि। एकछिन लास्टमा ल्याउनु त्यो चाहिँ सिङ्गल भरे लास्टमा राम्रो हुन्छ क्या, धेरैजना
ल हजुर
उसको क्यामेराले खिचेको छन् त्यहीँबाट।
भयो, ल हस् धन्यवाद। उहाँको
उसको
चित्रानी।
लु यहाँ सक्यो त, अब आइहाल्नुहुन्छ।
सबैले क्यामेरा रेडी बनाउँछ है फोटो खिच्नुको लागि आफ्नो आफ्नो।
आफ्नो क्यामेरा।
पालो आएपछि दिनु।
कतिजना बाँकी?
किन हुन्छ सम्झना।
क्यामेरा चाहिँ उता ऊ भाइलाई दियो हुन्छ।
यहाँ फट्टे ए भाइलाई दिने, भाइलाई।
चार पाँचजना बाँकी छ अब।
पालो आएपछि दिनु ल, पालो आएपछि ठ्याक्क। अब यहाँ सबैले फोन दिएपछि कहाँ समाउनु, अनि पालो जसको पालो आउँछ नि त्यो।
अझै निकै पो रहेछ त, यसलाई लास्टमा मात्रै गर्ने। 10 15वटा
गाडी गाडी लैजाउँ न।
गाउने।
के एउटा सामूहिक फोटो खिच्छौँ अनि निक्लिन्छौँ।
एकैछिन।
माथि फोन आएकै छ हेर्छ
अब चाहिँ मेरो पनि पालो आउन लाग्यो है, अब पछाडि लास्टमा।
त्यसलाई मात्रै म
हुन्छ, उहाँको पालो।
अब उहाँ नै भइहाल्यो। ए भिडियोमा पो गएछ हौ यो त।
ल भएन।
एकैछिन यो एउटा अनि फोटोमा भिडियोमा गएछ कि, अनि
फोटो पनि खिचिदिएको छ,
ए
भिडियो पनि छ, फोटो पनि छ।
होइन एकचोटि फोटोमा हान्नु नि।
भयो।
एकछिन फोटो भिडियोमा गएछ कि।
ल ल पाले पाले ल ल पाले पाले ल पाले।
फोटोमै हान्ने अरे उ राजु, तिमीले भिडियो पनि हाल्छ कस्तो यो त दाजुको।
एउटा फोटो मात्रै हो।
फोटो पनि छ त तपाईँको?
म मूर्ख मान्छे हो।
उहाँले हेर्नु जान्नु भएन।
ए मलाई चाहिँ
तपाईँको फोटो पनि छ कता ग्यालरी देखाउनु त, मैले भिडियो फोटो दुइटै बनाएको छु।
ए दुइटै हाल्नुहोस् ल, धन्यवाद।
तपाईँले अब फेसबुकमा पनि हाल्नुभयो, अनलाइन मिडियामा, अब तपाईँले अब सेयर कसैले गर्दा नि भयो एडिट गरेर। ल फोटो खिच्यो।
धन्यवाद।